नमस्ते, सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई धन्यवाद। यति छोटो समयको सूचनामा आइदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र नजिकै हाम्रो आन्दोलन, हामी आन्दोलनपछि हामी चुनावको तयारीमा छौँ र यो चुनावको बिचमा एउटा नयाँ दल चाहिँ उज्यालो नेपाल पार्टी आएको छ र म किरण बिक त्यो पार्टीको केन्द्रीय सदस्यले दलित एजेन्डा, दलित समुदायको एजेन्डा र चुनावलाई कसरी जोड्ने अथवा के के छन् त यहाँभित्रका अन्तर्वस्तुहरू भन्ने बारेमा म आफ्नै केही रायहरू राख्न गइरहेको छु। यो फोरमको लागि संवाद दबलीलाई धन्यवाद। र जेनजी आन्दोलनपछि थुप्रै नयाँ दल खुले, त्यसमध्येको बलियो र ठुलो पार्टी भनेको उज्यालो नेपाल पार्टी हो। यसमा हामी 50-51 जना चाहिँ केन्द्रीय सदस्य छौँ। 101 चाहिँ नामी, 101 चाहिँ समाजमा सोसल इस्टाब्लिस हाम्रा केन्द्रीय सदस्यहरू हुनुहुन्छ। र म आज चाहिँ दलित समुदायको हितमा कसरी, दलित समुदायको हकहितमा, दलित समुदायको चाहिँ मुद्दामा कसरी चाहिँ यो उज्यालो नेपाल पार्टीले काम गर्छ भन्ने बारेमा म आफ्नो केही कुरा राख्न गइरहेको छु। उज्यालो नेपाल पार्टीको तिनवटा राजनीतिक आधार स्तम्भ छ, आधार स्तम्भहरू छन् सुशासन, समृद्धि र सामाजिक न्याय। यो सुशासन, समृद्धि र सामाजिक न्यायले कसरी दलितको हकहितमा काम गर्छ म एकछिनमा भन्ने छु। दलितहरूको भोट आजसम्मको परम्पराको कुरा गर्दाखेरि दलितहरूलाई भोट ब्याङ्क मात्र बनाइयो र 60 लाख दलितहरूको भोटलाई अवमूल्यन गर्यो। एमाले, काङ्ग्रेस, माओवादी लगायत चाहिँ मधेसवादी अन्य क्षेत्रीय दलहरूले 60 लाख दलितहरूको भोटको अवमूल्यन गर्यो। भोट त ल्याए उनीहरूलाई अनेक फकेफुले गरेर, तर कहिले पनि चाहिँ दलित हकहितमा काम गरेनन्। जहिले पनि राज्य मन्त्रीमा लगेर टुङ्ग्याउने, एउटा राज्य मन्त्रीको ललिपप देखाउने दलितहरूलाई अनि भोट ल्याउने, अनि एउटा समानुपातिक सिटको चाहिँ त्यो ललिपप देखाउने र दलित आन्दोलन त्यही समानुपातिक सिटमा झुन्डिएको छ। तसर्थ म के भन्न चाहन्छु भने एमाले, काङ्ग्रेस, माओवादी र अन्य मधेसवादी दलहरूले गरे जस्तो दलितको भोटको अब दुरुपयोग गर्न दिनुहुन्न। म त्यो चेतावनी चाहिँ यहाँ राख्न चाहन्छु। अब उज्यालो नेपाल पार्टीले 60 लाख दलित भोटरहरूको प्रतिनिधित्व गर्न चाहन्छ र दलित एजेन्डामा गम्भीरतापूर्वक काम गर्न चाहन्छ। हो, हाम्रो पार्टीको उज्यालो नेपाल पार्टीको राजनीतिक दर्शनमा सामुदायिक समाजवाद छ। सामुदायिक समाजवाद भनेको तल्लो निकायमा समुदाय स्तरमै समाधान खोज्ने, हरेक समस्याको समाधान समुदायमै स्तरमै खोज्ने, अर्थात् दलितहरूमाथि भइरहेको उत्पीडन कहाँ छ? त्यो त समाजमा छ, समाजको तल्लो तहमा छ। कहाँ छ भन्दा गाउँमा छ, कहाँ छ भन्दा ओडामै छ, कहाँ छ भन्दा छिमेकमा छ, कहाँ छ भन्दा त्यो संस्थाहरूमा छ, होइन? त्यो हुनाले सामुदायिक समाजवाद हाम्रो राजनीतिक दर्शनले के भन्छ भन्दा समाजमा तल्लो डिसिजन मेकिङमा कहाँ गर्ने, लोकल्ली गर्ने भन्छ। अर्थात् अब दलित विभेद र दलित उत्पीडन, यो छुवाछुतको जुन समस्या छ, अब यो तत्काल देखिने कुराहरू यो छुवाछुत र दलित विभेद हो, तर इन माइन्युट अलि यसलाई अलिकति चिरेर हेर्दाखेरि फेरि धेरै मसिनो, यो छुवाछुतमा मात्र यो सीमित छैन, धेरै प्रकारको चाहिँ उत्पीडनहरू दलितमाथि भएको छ। हो, त्यसलाई चाहिँ अब यो उज्यालो नेपाल पार्टीले गम्भीरतापूर्वक लिनेछ र दलितहरूलाई अवसर दिनेछ। विभेद अन्त्यमा उज्यालो नेपाल पार्टीले काम गर्नेछ र छुवाछुतको अन्त्यमा शून्य सहनशीलता उज्यालो नेपाल पार्टीले अपनाउनेछ। र पहिलाका दलहरूले गरे जस्तो 60 लाख दलितहरूको भोटलाई यसले अपमान गर्ने छैन र सामाजिक न्यायले नै अबको दलित आन्दोलन बोक्नेछ। हाम्रो राजनीतिक आधार स्तम्भ सामाजिक न्याय अघि मैले भनिसकेँ। उज्यालो नेपाल पार्टीले दलित समुदायबाट पहिलो राष्ट्रपति दिनेछ र उज्यालो नेपाल पार्टीले नै दलित समुदायबाट पहिलो प्रधानमन्त्री दिनेछ। म यो कुरो प्रतिबद्धता यहाँ व्यक्त गर्न चाहन्छु। उज्यालो नेपाल पार्टीले नै यदि नेपालमा जनजाति समुदायबाट उपराष्ट्रपति हुनुभयो, नेपालमा चाहिँ खसाले समुदायबाट अहिलेको राष्ट्रपति हुनुहुन्छ, नेपालमा खसाले महिलाबाट राष्ट्रपति विद्यादेवी भण्डारी भइसक्नुभयो, नेपालमा पहिलो राष्ट्रपति नै एकदमै मलाई एकदम धेरै गौरव लाग्छ मधेसी समुदायबाट हुनुभयो। त अब पालो भनेको जनजाति राष्ट्रपति र दलित राष्ट्रपतिको होइन, जनजातिले त उपराष्ट्रपति पाइसक्यो। तसर्थ अब पालो भनेको दलित समुदायबाट राष्ट्रपति हो। सारा जनताले, दलितले, गैर दलितले, खसालेले, अन्य उत्पीडित, अन्य सम्पूर्ण नेपालीले अबको राष्ट्रपति दलित समुदायबाट हेर्न चाहिरहेका छन्। त्यसको पहल चाहिँ यदि उज्यालो नेपाल पार्टीले बहुमत ल्याएर राष्ट्रपति चाहिँ बनाउने अवसर आयो भने उज्यालो नेपाल पार्टीले दलित समुदायबाट राष्ट्रपति, उपराष्ट्रपति र प्रधानमन्त्री प्रस्ताव गर्नेछ। यदि नेपालमा त्यो सम्भावना कहीँ छ भने त्यो उज्यालो नेपाल पार्टीबाट सम्भव छ। र दलित समुदायलाई म के आग्रह गर्न चाहन्छु भने यो पार्टी नयाँ हो, अवश्य नयाँ हो, यो जेनजी आन्दोलनको मर्ममा बनेको दल हो, यो जेनजी आन्दोलनको स्पिरिटलाई बोकेर बनेको यो पार्टी हो। जेनजी आन्दोलनको शहीद परिवार शहीदको सपना र जेनजी आन्दोलनको घाइतेहरूको स्पिरिटलाई, उहाँहरूको मर्मलाई, उहाँहरूको मागलाई फेरि म जेनजी आन्दोलन म आफू पनि सहभागी थिएँ, रूपन्देही जेनजीबाट रचनात्मक रूपले म जेनजी आन्दोलनमा सहभागी थिएँ। मेरो समेतको सहभागितामा भएको यो आन्दोलनमा, जेनजी आन्दोलनमा दलित पनि शहीद छन्, दलित समुदायबाट पनि शहीद छन् र दलित समुदायबाट त झन् धेरै घाइते छन्। तिनीहरूको समेत चाहिँ त्यो स्पिरिटलाई, मूल मर्मलाई बोक्दै जेनजी आन्दोलनलाई चाहिँ आफ्नो एउटा चाहिँ प्रमुख एजेन्डा बनाउँदै उज्यालो नेपाल पार्टीले सम्मान गर्नेछ। उज्यालो नेपाल पार्टीले कोटा पुर्याउनलाई मात्र दलितलाई राजनीतिक कर्ममा सहभागी गराउने छैन। कोटा पुर्याउन मात्र होइन, साँच्चीकै राजनीतिक अवसर दिन, साँच्चीकै धेरैभन्दा धेरै राजनीतिक अवसर दिन उज्यालो नेपाल पार्टीले भूमिका खेल्नेछ। तर त्यसका लागि फेरि दलित समुदायले पनि यो पार्टीलाई भोट हालेर ठुलो पार्टी बनाउनु पर्यो होइन। 60 लाख दलितको पार्टी भनेकै अब उज्यालो नेपाल पार्टी किनभने पुराना दलहरूले काम गरेन, दलितको हकहितमा काम गरेन। पुराना दलहरूले कहीँ विभेद भयो भने के गर्छ, मिल्नुहोस्, उहाँ त पार्टीकै मान्छे हुँदो रहेछ, सम्भव भए पार्टीभित्र मिलाउनु खोज्छ, पार्टीभन्दा बाहिरको मान्छे रहेछ भने पनि विभेद विरुद्ध चाहिँ उनीहरू विभेद विरुद्ध भन्दा पनि कहीँ चाहिँ छुवाछुत भइरहेछ भने त्यसलाई चाहिँ न्याय दिनतर्फ, त्यसलाई चाहिँ पुलिस थानामा लैजान, त्यसलाई चाहिँ वकिल कहाँ लैजान, त्यसलाई फैसलातर्फ होइन कि त्यो न्यायका लागि अवरोध गर्न जुन पुराना दलहरूको मिले महत्त्व छ त्यसलाई उज्यालो नेपाल पार्टीले चिर्नेछ होइन। र दलित समुदायको भोटलाई उज्यालो नेपाल पार्टीले दुरुपयोग गर्ने छैन। र उज्यालो नेपाल पार्टीले दलितलाई भोट ब्याङ्कको मात्र ठानेको छैन। उसले राज्यको मूल प्रवाहमा ल्याएर, राज्यको मूल अङ्गमा ल्याएर राज्यबाट हुने सबै सेवा सुविधा, अवसर र सम्मानमा, पुरस्कारमा सबैमा उज्यालो नेपाल पार्टीले पहल गर्नेछ। र अघि मैले हाम्रो सुरुमा भनेको राजनीतिक हाम्रो तिनवटा मुद्दा, हाम्रो तिनवटा कुरामा यो उज्यालो नेपाल पार्टी अडिएको छ, सुशासन, समृद्धि र सामाजिक न्याय। अब सुशासनले कसरी चाहिँ दलितलाई सहयोग गर्छ त भन्दाखेरि सुशासन भन्नाले सुशासन चार पाँचवटा कुराबाट प्रभाव हुन्छ। एउटा निजामती सरकारी कर्मचारीबाट, अर्को सेना प्रहरीबाट, तर प्रहरी बढी चाहिँ जनजीवनसँग जोडिएको हुनाले, र राज्यले प्रदान गर्ने पुरस्कार, अवसर र सम्मान, अर्को अदालत र अर्को एनजिओ आइएनजिओ। अब हेर्नुहोस् है, निजामती एउटा त त्यो निजामतीमा प्रवेश गर्ने त प्रणाली नै दलित विरोधी छ। दोस्रो त्यहाँ मान्छेहरू नाम निकालेर त्यहाँ गइसकेको त्यो कर्मचारी प्रणाली नै फेरि के छ, त्यो छुट्टै फेरि मानसिकताको हिसाबले फेरि दलित विरोधी छ। निजामती कर्मचारीहरूमा चाहिँ त्यो छ, हामी सेवा लिन जाँदाखेरि दलित भनेपछि अलिकति छुट्टै व्यवहार गर्ने प्रवृत्ति छ। र नेपाल प्रहरी समाजमा त विभेद छँदैछ दलित समुदायलाई, तर ल विभेद भयो, अपमान भयो, दुर्व्यवहार भयो, कुटपिट भयो, दलित भएकै कारणले, जात भएकै कारणले, थर भएकै कारणले भनेर हामी नेपाल प्रहरीका निवेदन, मुद्दा, गुनासो होइन लिएर जाँदाखेरि प्रहरीले सबैभन्दा पहिला अविश्वास गर्ने, अनि प्रहरीले सबैभन्दा पहिला मेलमिलापतर्फ पठाउने, प्रहरीले सबैभन्दा पहिला यो घटनामा त्यहाँ स्थानीय चाहिँ वरिष्ठहरूलाई, स्थानीय चाहिँ अरू सिनियरहरूलाई हो कि होइन के हो, फलाना मान्छे त यहाँ आयो उतै मिलाउनुहोस् भनेर भन्ने जुन प्रहरीले गर्छ। अहिले नेपाल प्रहरीको बिट भनेको त्यहाँ हुन त दलित सेल भनेर पनि ठाउँ ठाउँमा, तर त्यो एउटा सबैभन्दा कमजोर प्रहरी जो चाहिँ त्यो अफिस कुरेर बस्छ उनीहरूले चाहिँ दलित सेल दिन्छन् होइन। त्यो दलित सेल र महिला सेल अन्य विभिन्न सेल एउटै बनाएको हुन्छ तिनीहरूले। र त्यहाँ चाहिँ सबैभन्दा पहिला प्रहरीले समाजमा विभेद भोगेर प्रहरी कहाँ गएको हुन्छ, प्रहरीले नै सबैभन्दा पहिला अविश्वास गरेर होइन, अपमानको त कुनै प्रमाण हुँदैन नि, गाली गरेको त कुनै प्रमाण हुँदैन नि, त्यो त जोगाउन सकिँदैन नि। त्यो कोहीसँग बोल्दा गर्दा नि यसले मलाई अपमान गर्ला भनेर फोटो भिडियो खिचेर बस्ने कुरो त हुँदैन। तर हो यसको पनि प्रमाण खोजेर चाहिँ सुरुमै चाहिँ हाम्रो उत्पीडन विरुद्धको हाम्रो पहिलो चाहिँ प्रहरीमा पुग्ने जुन प्रयास हुन्छ, पुलिस नै हाम्रो अहिलेको दोस्रो सबैभन्दा ठुलो विभेद भोग्ने ठाउँ हो। र राज्यले दिने पुरस्कार, सम्मान, अवसर जे छ त्यो पनि दलित समुदायसम्म पुग्न नदिएर, कतै पुग्न नदिएर, कतै दलित समुदायको चाहिँ त्यो कामहरूलाई अवमूल्यन गरेर चाहिँ राज्यले विमुख गराइरहेको छ। र अदालतले पनि विभेदको जब मुद्दा आउँछ कि लामो वर्षौँ दिपा नेपालीको यहाँ चाहिँ 6-7 वर्षको मुद्दा पेन्डिङ भएको, अनि फैसला गर्ने ठाउँमा पनि जो पीडक हो, जसले समस्या सिर्जना गरिरहेको छ, जसले विभेद गरे उनीहरू नै अदालतमा भएको कारणले चाहिँ दलितमाथि समयानुकूल छिटो छरितो न्याय हुन सकेको छैन। एउटा न्यायको परिभाषाहरू पनि गलत छन् र अर्को चाहिँ एउटा सुशासनतर्फ बढी योगदान दिन सक्ने एउटा एनजिओ आइएनजिओको पनि अहिले चाहिँ यो पछिल्लो समय प्रगतिशील अभियानले गर्दाखेरि यसो दलित सदस्यसम्म राख्ने चाहिँ प्रयास भएको देखिन्छ एनजिओ आइएनजिओमा पनि। तर समग्र सिनियर पोस्टमा म्यानेजरियल लेभलमा चाहिँ व्यवस्थापकीय भूमिकामा चाहिँ दलितहरू छैनन्। हो, उज्यालो नेपाल पार्टी आइसकेपछि चाहिँ सुशासन मार्फत है, सुशासन मार्फत नीति नियम कानुन बनाएर निजामती, प्रहरी, पुरस्कार, अदालत र एनजिओ आइएनजिओमा दलितहरूको प्रवेश हुनेछ र दलितहरूको उपस्थितिलाई यसले थप बढावा दिनेछ र दलितहरूलाई सम्मानजनक रूपले यसले स्थान दिनेछ। सुशासन मार्फत उज्यालो नेपाल पार्टीले सुशासन ग्यारेन्टी गर्छ, सुशासनले यी कुरा ग्यारेन्टी गर्छ। र समृद्धिको चाहिँ हाम्रो उज्यालो नेपाल पार्टीको अलिक फरक एप्रोच छ। समृद्धि भन्नाले देश धनी भएर अनि बल्ल उनीहरूलाई लगानी गर्ने होइन, धनी बन्ने क्रममा यिनीहरूलाई सँगसँगै उठाउने, यिनीहरूले पनि राज्यले दलितमाथि लगानी गर्यो भने राज्य धनी हुन्छ, उनीहरूको उत्पादन हुन्छ, उनीहरूले चाहिँ ट्याक्स तिर्न सक्छन्, उनीहरूको चाहिँ आम्दानी बढेपछि न चाहिँ राज्य धनी हुने हो, होइन। राज्य एकपटक निरपेक्ष रूपमा धनी हुने अनि चाहिँ महिलामाथि, मधेसीमाथि, उत्पीडनमाथि अथवा अन्यायमाथि लगानी गरेर उनीहरूलाई न्याय दिने अथवा सोसल जस्टिस प्रदान गर्ने होइन। सोसल जस्टिस जस्ट नभएका, सामाजिक न्यायमा नपरेकाहरूलाई सँगसँगै ग्रो गरायो भने, सँगसँगै उनीहरूलाई उद्यमशीलतामा लग्यो भने, उनीहरूको जीवनस्तर उकास्यो भने पहिले नै अनि बल्ल उनीहरू ट्याक्स तिर्ने ठाउँमा पुग्छन् र राज्य धनी हुन्छ। यो चाहिँ उज्यालो नेपाल पार्टीको मान्यता छ। र त्यसकारण उत्पीडित दलितहरूलाई सुरुमै लगानी गर्छ कसले? उज्यालो नेपाल पार्टीको सरकारले। तसर्थ अरू पार्टीले हाम्रो फरक के हो भने अरू पार्टीहरूले चाहिँ राज्य धनी भएपछि मात्र लगानी गर्ने हो भन्छ, होइन। धनी बनाउने क्रममा सँगसँगै धनी हुने हो राज्य र व्यक्ति र दलित समुदाय भन्ने हाम्रो विश्वास छ। तसर्थ फागुन 21 को चुनावमा म के आग्रह गर्न चाहन्छु भने दलित समुदायले अब अर्को कुनै दल खोज्दै हिँड्नु पर्दैन। एमाले काङ्ग्रेस माओवादीलाई त दलितहरूले भोटै हाल्नु हुँदैन। एमाले काङ्ग्रेस माओवादी र पुराना मधेसवादी दललाई त, क्षेत्रीय पार्टीहरूलाई त यत्रो वर्षसम्म त केही गरेर देखाएन नि त। यत्रो वर्षसम्म त त्यही वडा सदस्य दिने, राज्य मन्त्री दिने, समानुपातिक सांसद दिने बाहेक अरू त केही गरेन नि त, होइन। उनीहरूले त मेलमिलापमा जाऊ भन्ने जहाँसुकै पनि चाहिँ एउटा पार्टीको त प्रतिनिधि आउन पनि चाहिँ गाह्रो बनाउने देशमा, होइन, पुराना पार्टीहरूले अब दलितको चाहिँ 60 लाख दलितहरूको जुन उकुस मुकुस छ, राजनीतिक जुन उकुस मुकुस छ, त्यो उकुस मुकुसलाई तपाईँले पोलिटिकल रिजल्टेड बनाउन, त्यसलाई राजनीतिक आकार दिनलाई चाहिँ उज्यालो नेपाल पार्टीमा म जोडिन आह्वान गर्दछु। र फागुन 21 को चुनावमा उज्यालो नेपाल पार्टीलाई 60 लाख दलितहरूले, सम्पूर्ण दलितहरूले भोट हाल्न म आग्रह गर्दछु। र दलितको नाममा पनि पार्टी खुल्यो भन्ने यहाँ सुनिने आएको छ। दलितको नाममा खुलेको पार्टीले थ्रेसहोल्ड कटाउँदैन। हामीलाई फेरि के थाहा छ भने देशैभरि हामी दलितहरू छरिएर रहे पनि तर विभिन्न कारणले दलितहरूले दलितलाई नै विश्वास गर्ने वातावरण बनिरहेको छैन। त्यसले फेरि हामीलाई बहिष्करणको अभ्यासमा लैजान्छ, त्यसले फेरि हामीलाई छुट्टै चाहिँ एउटा ए यिनीहरू त छुट्टै हुन् भन्ने देखाउँछ। हामी बृहत मुभमेन्ट नै, हामी मेन स्ट्रिम लाइन फोर्समै समाहित भएर हामी मूल प्रवाहमै जोडिएर हाम्रो राजनीतिक आन्दोलन अगाडि बढाउनु पर्दछ। मूल प्रवाहमा भइएन भने दलित आन्दोलन कमजोर हुन्छ। छुट्टा छुट्टै र सानो सानो प्रयासले हामीलाई नतिजा दिनेतर्फ हुँदैन, लग्दैन। हामी एक्सपेरिमेन्ट गर्ने ठाउँमा छैनौँ। दलित आन्दोलन वा दलित अभियन्ता वा दलित भोटरहरू हामी एक्सपेरिमेन्ट प्रयोग गर्दै जाउँ न त के हुन्छ भन्ने ठाउँमा छैनौँ। यो आन्दोलनलाई हामीले अहिले नै क्यास गर्नुपर्ने छ। त्यसकारण यो राष्ट्र, यो चाहिँ यो उज्यालो नेपाल पार्टी पनि दलितको पनि पार्टी हो, यो हुन सम्पूर्णको पार्टी हो। त्यसमाथि 60 लाख दलितको प्रतिनिधित्व यसले गर्छ। हेर्दै जाने होला यो पार्टीले किरण विकलाई राम्रो अवसर दिनेछ र यसमा जोडिने अरू तमाम दलितहरूलाई राम्रो अवसर दिनेछ। र नयाँ खुलेका दलितको नाममा खुलेका नयाँ पार्टीहरूले थ्रेसहोल्ड कटाउन सक्दैन। टेक्निकली उनीहरूले बुझेका छैनन्। 3% हो। योभन्दा अगाडिका चुनावमा थ्रेसहोल्ड 3,15,000 थियो, जसले गर्दा नेकपा एस जस्तो बलियो पार्टी पनि चाहिँ थ्रेसहोल्ड कटाउन सकेन भने अब त झन् भोट बाँडिएको छ, झन् धेरै दलहरू खुलेका छन्, होइन। कोही व्यक्ति चाहिँ पर्सनल्ली त फेमस होला, कुनै व्यक्ति चाहिँ चर्चित होला, तर पार्टी बन्ने क्रम भनेको यसको 3% जुन थ्रेसहोल्ड छ त्यो कटाउन हेर्दै जानु होला, धेरैभन्दा धेरै गाह्रो हुनेछ नयाँ पार्टीहरूलाई। त्यसकारण हाम्रो भोट खेर जान नदिन। त्यो मानौ कि हाम्रो हिमालमा चाहिँ हाम्रो धेरै दलित भोटहरू छैन, पहाड र तराईमा हो। पहाडमा पनि प्रत्येक निर्वाचन क्षेत्रबाट 2000 र तराईको निर्वाचन क्षेत्रबाट 4000 भोट आयो भने पनि 165वटा टोटल निर्वाचन क्षेत्र, माथिको 35वटा घटाउँदा 135वटा चाहिँ बाँकी चाहिँ 135 चान्चुन कति चाहिँ 32 कति चाहिँ निर्वाचन क्षेत्रबाट हामीले भोट क्यालकुलेसन गरेर एकदमै टेक्निकल माइन्ड प्रयोग गरेर है, एकदम कुन क्षेत्रमा कति मान्छे छन् भनेर हामीले अस्ति नै चाहिँ यो कति भोट आउला त भनेर हामीले हिसाब गरेका थियौँ। 2,70,000 चाहिँ सोझो हिसाबले आउने भयो। सोझो क्या मान्छेले यदि दिए भने 2,70,000 हामीले भोट चाहिँ दलितको आउला भन्ने क्यालकुलेट गरेका छौँ। त्यो भनेको थ्रेसहोल्ड नपुग्ने नै हो। त्यसले चाहिँ कसैलाई सांसद बनाउँदैन। 2 लाख थ्रेसहोल्ड नकटेकोले कसैलाई त्यो भोट के हुन्छ भन्दा पछि पुरानै दललाई बाँडिन्छ, भएकै दललाई जसले थ्रेसहोल्ड कटाउँछ उनीहरूलाई बराबर बाँडिन्छ। किन चाहिँ एउटा छुट्टै चाहिँ दलितको नाममा खुलेको पार्टीलाई भोट हालेर चाहिँ थ्रेसहोल्ड नकटाउने पार्टीलाई किन गएर भोट हालेर किन हामीले चाहिँ भोट चाहिँ खारेज हुने अवस्थामा पुऱ्याउनु? त्योभन्दा त पहिल्यै चाहिँ मूल प्रवाहमा भइसकेको, पहिल्यै चाहिँ अत्यधिक बहुमत आउने, पहिल्यै चाहिँ यहाँ हामी चाहिँ उज्यालो नेपाल पार्टीको कन्फिडेन्स कस्तो छ भने कमसेकम 50 लाख हामी चाहिँ भोट समानुपातिक भोट चाहिँ हामी कटाउँछौँ भन्ने छ। कमसेकम 50 लाख भोट हामीलाई आउँदैछ भने मूल प्रवाहमा मिसिएर नै दलित आन्दोलन बलियो हुन्छ। उज्यालो नेपाल पार्टीसँग मिसिँदा नै दलित आन्दोलन बलियो हुन्छ। छुट्टै दलित पार्टीमा लग्यो भने त्यसले फेरि विग्रह ल्याउँछ, त्यसले चाहिँ दलित आन्दोलन एउटा एक्सपेरिमेन्ट हुन्छ, फेरि मात्रै पुग्छ। त्यसकारण दलित समुदायको भोट खेर जान नदिन म चाहिँ उज्यालो नेपाल पार्टीमा भोट हाल्न आग्रह गर्दछु। र 60 लाख दलितहरूको फेरि पनि उज्यालो पार्टीले नै 60 लाख दलितहरूको सम्मानमा उज्यालो पार्टीले नै पहिलो राष्ट्रपति र पहिलो प्रधानमन्त्री दिनेछ भन्ने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। र जेनजी आन्दोलनको घाइते र जेनजी आन्दोलनको शहीदप्रति म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र फागुन 21 को चुनावमा उज्यालो नेपाल पार्टीको चुनाव चिन्ह बलिरहेको चिम उज्यालो चिमलाई भोट हाल्न म दलित 60 लाख दलित समुदायलाई म आग्रह गर्दछु। यो पार्टीले नै दलितको हकहितमा काम गर्नेछ। हामीले पुराना दलहरूलाई विश्वास गरेर उनीहरूले हामीलाई धोका दिए। एकपटक चाहिँ सम्पूर्ण 60 लाख दलितहरूले एकपटक चाहिँ अब आउने फागुन 21 को चुनावमा एकपटक बलिरहेको चिम अर्थात् उज्यालो नेपाल पार्टीलाई विश्वास गर्नुहुन म हार्दिक अनुरोध गर्दछु। हामीले पहिला हामी दलित समुदायले यो पार्टीलाई एकपटक विश्वास गरौँ अनि त्यो पार्टीले हामीले के दिन्छ अथवा दलित समुदायले के गर्छ त हकहितमा भनेर हामीले एकपटक मौका दिन जरुरी छ, त्यो आग्रह गरे। र जेनजी आन्दोलनको हत्याराहरूलाई हामी फेरि जित्न दिँदैनौँ। जित्न अर्थात् भनेको फेरि चुनाव जित्न नदिने भने होइन कि जेनजी आन्दोलनको हत्याराहरूले आज मैले यहाँ यो कार्यक्रमको तयारी क्रममा आउँदै गर्दा बङ्गलादेशको जेनजी आन्दोलन बङ्गलादेशको चाहिँ विद्यार्थी आन्दोलनको प्रमुख हाम्रो नायक चाहिँलाई त्यहाँ चाहिँ विभत्सपूर्वक गोली हानेर हत्या गरियो अरे। त्यस्तै स्थिति यदि फेरि नेपालमा प्रतिक्रान्ति हुन पनि सक्छ यदि पुराना दलहरू टाउको उठाउँदैछन् र जेनजी आन्दोलनको बलमा बनेको नयाँ पार्टीहरू कमजोर भयो भने चाहिँ त्यो दलित समुदायलाई पनि माथि पनि प्रतिक्रान्ति हुन्छ र सम्पूर्ण जेनजी आन्दोलनकै मर्मप्रति चाहिँ त्यो चाहिँ कुठाराघात हुन्छ। तसर्थ जेनजी आन्दोलनको शहीद र जेनजी आन्दोलनको घाइतेको सम्मानमा समग्र अग्रगमनतर्फ जानलाई उज्यालो नेपाल पार्टीलाई अत्यधिक बहुमत 50 लाखभन्दा बढी मत दिएर हामी चाहिँ यो पार्टीलाई पहिलो पार्टी बनाऊ र 60 लाख दलितलाई मेरो आग्रह के छ भने।